किशोर किशोरीको बुवाआमाले सुन्नुपर्ने कुरा, बच्चा हुर्काउँदाखेरि ध्यान दिनुपर्ने कुरा के। धेरै वर्ष अगाडि म एउटा डक्टरसँग काम गरिरहेको थिएँ। उसले चाहिँ नि आफ्नो छोरा गुमाएको थियो। 16 वर्षको छोराले के गरेछ भने बेलुकाको बाबाआमा सुतिसकेपछि बाबाआमाको गाडी लिएर 3-4 जना साथी मिलेर ड्राइभमा जाने भनेर गएछन्। जाँदाखेरि त्यो मोडमा पानी परेको चिप्लो चिप्लोमा एक्सिडेन्ट परेर आफ्नो छोरा पनि बित्यो, अर्को दुईवटा बच्चा पनि साथीहरू पनि को ज्यान गएछ होइन। अनि अर्को दुईजना चाहिँ बाँचेछन् जे होस्। अनि आफ्नो बच्चा गुमाउनुको पीडा त छँदैछ, त्यो बाहेक जो बच्चाहरू मऱ्यो नि उसको बुवा आमाले चाहिँ नि यो डक्टरलाई चाहिँ नि अदालतमा लगायो क्या, किनकि उसले चाहिँ उनीहरूको बच्चाहरू मार्यो भनेर के। कारण चाहिँ किन चाबी सिक्योर गर्न राखेको, किन उसले गर्दाखेरि भनेर उल्टो उसलाई नै दोष लागेर उसलाई नै कोर्टमा गएर के के गरेर सेटल गर्यो होइन। आफ्नो बच्चा गुमाएको पीडा छ, हुन त अरूको बच्चा पनि गुम्यो होइन। बच्चाहरूलाई गाडी सिकाउँदाखेरि ध्यान पनि दिनुपर्ने कुराहरू, अब तपाईँ हामीले पनि थाहा छ कि गाडी चलाउँदाखेरि पानी पर्दा कसरी चलाउने, स्नो पर्दा कसरी चलाउने, आफूलाई एक्सपिरियन्स नभइकन अब पानीमा चलाउँदै गयो, पानी पर्न थाल्यो अथवा तापक्रम तलमाथि भयो, बाफ आयो, अगाडिपट्टि सिसामा चाहिँ बाफ आउँछ नि, अब त्यसलाई कसरी चाहिँ नि बाफ हटाउने, अथवा लेन चेन्ज गर्दाखेरि त्यो पानी झ्याम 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 परेको बेलामा राति चलाउने कि नचलाउने होइन, कति कुराहरू चाहिँ गाडी चलाउँदै गएपछि सिक्दै सिक्दै गइन्छ। यो बच्चाहरूलाई किशोर किशोरीलाई चाहिँ नि ड्राइभर लाइसेन्स पाएपछि उनीहरूले हामी त भनेर बुद्धि छिपिसकेको हुँदैन, अगाडिको भाग छिपिसकेको हुँदैन, अगाडिको भागले हो नि त यो गर्न ठिक बेठिक, के गर्दा ठिक ठिक बेठिक भनेर छुट्याउन सक्ने, इमोसनली रियाक्टिभ धेरै हुन्छ सोच्दै नसोचिकन। अनि अर्को चाहिँ नि डिस्ट्र्याक्टेड ड्राइभिङ हुन्छ, फोन, टेक्स्ट, म्युजिक होइन, गाडीमा चलाउनु पाएको छैन म्युजिक चलाउने, साथीभाइ लिएर हिँड्ने। आफ्नो छोराछोरीसँग कुरा गर्नुहोस्, को साथीलाई गाडीमा चढाउन दिने नदिने, कति वर्षसम्म कतिजना मान्छे राख्न पाइन्छ पाइँदैन प्यासेन्जर, उनीहरूको दाजुभाइ दिदीबहिनी पनि गाडी चलाउँदा ध्यान दिनुपर्ने कुराहरू चाहिँ नि बारम्बार अब गाडी कति नजिकै राख्ने कि नराख्ने, कति डिस्टेन्समा राखी, रातो बत्तीबाट हरियो बत्ती बल्ने बित्तिकै जाने कि लामो सास लिने अनि त्यसपछि बल्ल जाने कि, ताकि अर्को गाडी आइरहेछ भने गएर एक्सिडेन्ट नपरोस् होइन। यताउता हेर्दा हेर्दै पनि हतार के, बरु फोन आए टेक्स्ट आए रिप्लाई नगरे ठाउँमा पुगिन्छ, रिप्लाई गर्न पाइएला, रिप्लाई गर्नुतिर लाग्यो, केही कुराले पनि हतार हुँदैन के। हतार नगर्ने भन्ने कुरा चाहिँ सिकाउनु एकदम जरुरी छ। अब डेटामा नै हेर्नुभयो भने पनि वर्षेनी 16,000भन्दा बढी बच्चाहरू 12देखि 19 वर्षको बच्चाहरू मरिरहेका हुन्छन् है। 16,000भन्दा बढी मोटर भेहिकल एक्सिडेन्टले के, एक्सिडेन्टले मान्छेको तपाईँले डेटा नै खोलेर हेर्नुभयो भने पनि होइन, लगभग अब त्यो मध्ये चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि यो डेटामा हेर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि यो motor vehicle accident unintentional accident भन्ने हुन्छ कि, अब जानी जानीको छुट्टै हुन्छ, अब पानीमा डुबेर भयो अथवा गाडीमा भयो होइन, अब मान्छे रक्सी चलाएर खाएको छ रेकलेस भनेर त्यो सबभन्दा धेरै हेर्दाखेरि चाहिँ केटा र केटीमा केटाको चाहिँ अझ धेरै हुन्छ। अझ उमेर बढ्दै गएपछि 19 वर्षतिर चाहिँ किन धेरै हुन्छ भन्दाखेरि त्यतिखेर गाडी चलाउन सिकिसकेका हुन्छन्। तपाईँले हेर्दै जानुभयो भने अब बच्चाहरूलाई कसरी जोगाउने, कसरी उनीहरूलाई अब त्यहाँसम्म पुऱ्याउनलाई केही पनि हुँदैन, आफ्नोलाई हुँदैन हुँदैन भने अब डराउन पनि भनेको होइन, तर सतर्कता एउटा सानो 2-3 सेकेन्डको फरकले पनि मान्छेको ज्यान जान सक्छ नि त होइन। यो कुराहरू चाहिँ नि अर्को छोराछोरीसँग गफ गर्नुपर्ने चाहिँ कसैले रक्सी चलाएको छ, कोही चाहिँ अलिकति रेकलेस छ भने चाहिँ नि होइन उनीहरूको गाडीमा नचढ्ने, आफूले रक्सी खाएर नचलाउने होइन। अब कतिजना चढ्नसम्म मिल्छ, कतिजना मिल्दैन। अर्को देखिएको चाहिँ रक्सी खान्छन् अनि त्यसपछि खान हुँदैन, 21 वर्षभन्दा पनि खान पाइँदैन, तर पनि खाइरहेको हुन्छन्, अथवा त्यसपछि पनि अनि कफी अथवा क्याफिनेटेड ड्रिङ्क खान्छन्, त्यसले गर्दाखेरि अलर्ट भए जस्तो हुन्छ, झन् त्यसले चाहिँ नि एक्सिडेन्ट हुन सक्ने चान्स हुन्छ। अर्को चाहिँ डिस्ट्र्याक्टेड ड्राइभिङ, अर्को चाहिँ कस्तो हुन्छ भन्दाखेरि राति निद्रा पुगेको हुँदैन बच्चाहरूको, निद्रा पुऱ्याउनु एकदम जरुरी छ। उनीहरूको फोनमा अरू हेर्ने कति घन्टा सुत्यो, त्यति सुत्तिकै हुनुपर्छ ताकि तिमीले गाडी चलाउन पाउँछौ। राति नचलाउने, पानी परेको बेला नचलाउने, बरु एकछिन कुरै हुन्छ के, पानी परेको बेलामा किन जानुपर्छ, थन्डरस्टर्म आएको बेलामा हुन्छ नि। यो सबभन्दा धेरै इआरमा काम गर्दाखेरि मलाई याद छ कि सबभन्दा धेरै एक्सिडेन्ट भएर आउने चाहिँ नि पानी झट्टै पऱ्यो भने अनि मान्छेको त्यसपछि सबभन्दा धेरै एक्सिडेन्ट हुन्छ कि, पानी सबै ठिकै थियो अनि पानी पर्न थाल्यो, पानी परिरहेको बेलामा चलाएको र पानी अचानक परेपछि मान्छेलाई के गर्ने के गर्ने भनेको जस्तो भइरहेको हुन्छ होइन। यो कुराहरू हेर्ने, यो कस्तो जसलाई पऱ्यो उसलाई 100% पर्छ, डेटाको नम्बर भनेको पनि होइन, जसलाई आफूलाई पऱ्यो त्यो त 100% हुन्छ। तर सकभर रिस्क घटाउँदै जाने।
सबै आफ्नो बच्चाहरूलाई चाहिँ नि पौडी खेल्न सिकाउने है। पौडी खेल्न नजानेर अथवा त्यो डुब्ने पनि अर्को कारण छ कि एकदमै ठुलो अर्को। अब सानो बच्चाहरूको अझ यो अहिले कति न्युजहरूमा आइरहेको हुन्छ, यो समरमा चाहिँ नि पुलहरूमा घरमै पनि सानो पुलमा राखेर बच्चालाई एकछिन यसो आँखा झिम्क गर्न पाएको हुँदैन, पिसाब फेरेर आउँछु भन्दा भन्दै बच्चाको ज्यान गइसकेको हुन्छ। एक दिन छिटो मैले अस्ति कहाँ देखाएको थिएँ बच्चाहरूको, यो कुरा गर्दा गर्दा कता लगेँ है, तर बच्चाहरूलाई चाहिँ यो स्विमिङ पुलहरूमा चाहिँ हरियो र निलो कपडा नलगाइदियो, त्यहाँ ठ्याक्क चिनिन गाह्रो हुन्छ, त्यही भएर ब्राइट कलरको अर्को कुनै रङको कपडा लगाइदियो भनेर स्विमिङ कस्टमहरू के। यो it's huge loss. हाम्रो नेपालमा पनि कति धेरैजना मान्छेहरूको ज्यान गइरहेको हुन्छ, अझ मोटर भेहिकल एक्सिडेन्टमा गाडीमा। यो एउटा मात्र ज्यान पनि जो कोहीले पनि बचाउन सक्छ कि, यति दुःख गरेर त बच्चा हुर्काउन कम गाह्रो हुन्छ, कति दुःख गरेर कति त्यो कसैले पनि रिकभर गर्न सक्दैन बच्चा लस भएपछि। It's so एकदमै कसैलाई नपरोस् त्यो दुःख होइन। सकिन्छ भने आफ्नो बच्चाहरूलाई सुरक्षित राख्नको लागि उनीहरूसँग गफ गर्नु, सेफ्टी प्र्याक्टिस गर्नलाई चाहिँ नि सधैँ गर्ने हुन्छ नि। जबरजस्ती बच्चालाई गाडी चला भनेर अथवा यो गर भनेर अथवा गाली गर्ने, झगडा गर्ने गाडी चलाइरहेको छ भने होइन, त्योहरू केही पनि नगर्ने है। यो अर्को मैले यो कस्तो हरेक कुरा चाहिँ रिड्युस गर्नुपर्छ कि अब साइडमा मान्छेले गाडी चलाइरहेको छ भने यता बसेर आशा अर्कोसँग फोन गरिरहेको छ, त्यो सानसानो कुराहरू चाहिँ नि पनि याद गर्नुपर्ने हुन्छ है। कति अब त्यो गर्दा केही पनि नगर्ने त भन्ने होला, हरेक चिजको ठाउँ हुन्छ, हतार के को छ त, बिस्तारै गए पुगिहालिन्छ नि भन्ने हो है। हेर्दै जानुभयो भने यस्तो छ, अब अनइन्टेन्सनल इन्जुरीमा 48%ले चाहिँ बच्चाहरूको त्यो जो बच्चाहरू मर्छ नि टिनेजरहरूको कारण चाहिँ नि अब अर्को चाहिँ अर्को मान्छेले हानिदिने, आफूले आफूलाई हानि गर्ने पनि बढेको छ, 11%मा पुगेको छ। अस्तिसम्म त 9% थियो 2-3 वर्ष अगाडिसम्म त। अहिले त मान्छेहरू अर्को पनि यो बुलिङदेखि लिएर अथवा डिप्रेसन, एन्जाइटीले, यो इन्स्टेबिलिटीले, धेरै कुराले हुन्छ। त्यो एकदमै हाम्रो बच्चाहरूलाई सुरक्षित राख्नुपर्छ के। संसार डरलाग्दो छ, क्रूर छ, तर हामीले उनीहरूलाई सिकाउनुपर्छ, उनीहरूको साथ दिनुपर्छ। यो कुरा गर्दा गर्दा पनि कस्तो लाग्ने कि कहिलेकाहीँ आइरहेको हुन्छ नि न्युजमा। अस्ति भर्खर पनि एउटै परिवारको 3 जना गएको, साथीभाइ गएको, अस्ति यो बेला अझ अहिले हाई स्कुल सकिएको बेलामा यो उमेर, यो एजमा अहिलेको टाइममा चाहिँ एकदमै धेरै दुर्घटनाहरू हुने भइरहेको हुन्छ। इट्स या यो कुरा गर्नु है, एकअर्काको बिचमा पनि हामीले कुरा गर्नु जरुरी छ। जो कोहीको पनि ज्यान बच्न सक्छ क्या। कतिजनाको